खेलप्रेमी आमा बुवा कार्यक्रममा म एकछिनहरू हाम्रो खेल पनि सञ्चालन हुँदै गर्नेछ र हामीले पनि कार्यक्रम सञ्चालन गर्दै जानेछौँ र हाम्रा अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिनको लागि म उद्यमशील आमा समूहका सक्रिय सदस्य निमा श्रेष्ठज्यूलाई शब्दद्वारा स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सङ्गम युवा क्लबको 42औं वार्षिक उत्सव तथा बडा दशैं मेला 2081 का सभानायक श्री सङ्गम युवा क्लबका अध्यक्ष श्री अमोज विकज्यू, त्यसै गरी आजका प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेश बागलुङ जिल्ला क्षेत्र नम्बर 2 प्रदेशका सांसद श्री माननीय श्री द्रोण कुमार कुँवरज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका गलकोट नगरपालिका नगर प्रमुख श्री भरत शर्मा गैरेज्यू, त्यसै गरी विशिष्ट अतिथिकै रूपमा रहनुभएका गलकोट नगरपालिकाका उपप्रमुख श्री खमलाल न्युरेज्यू, त्यसै गरी यस लगायत यस मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरू, त्यसै गरी यस कार्यक्रमका अतिथिज्यूहरू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा खेलाडी मित्रहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू,
सेमी फाइनल खेल पोइन्ट अफ बल क्रस गरे। सन्दीपको बचाउ मौका यहाँ। लक्ष्मणको प्लेसमेन्ट यहाँ बचाउ गरिसकेका छन् लक्ष्मण।
त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा दर्शक श्रोताहरू, त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य पार्नको लागि, सफल पार्नको लागि विभिन्न खेलका पुरस्कार प्रायोजक दाताहरू र सम्पूर्ण आज यस कार्यक्रमलाई र आजको यो समापन कार्यक्रम बडा दशैं 2081 को कार्यक्रम समापनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु यस सङ्गम युवा क्लबको प्राङ्गणमा।
फेरि पुनः प्रहार यहाँ सर्भिस पुनः त्यतिकै भ्याउँछ है, भ्याउँछ। 4 बजेबाट सुरु गर्ने फाइनल खेल हेटौँडाको महिलाको भलिबल बाँकी हो। खेल सकिएको आधी घन्टाभित्र फाइनल सुरु हुन्छ।
हामी आज यो 2081 सालको बडा दशैं मेला 2039 सालदेखि यस क्लबले निरन्तर रूपमा यस कार्यक्रमहरू गर्दै आइरहेको कुराहरू यहाँहरूलाई अवगत नै छ र नेपालको राष्ट्रिय खेल भनेको भलिबल खेलले, जसले गर्दाखेरि यस क्लबले निरन्तर रूपमा वर्षौँ प्रत्येक आर्थिक अभावका कारण पनि यस कार्यक्रमलाई निरन्तर दिइराखेको छ र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि सम्पूर्ण प्रायोजक दाताहरू, आर्थिक दाताहरू भौतिक र नैतिक रूपले पनि सहयोग गर्दै अन्तिम क्षणसम्म यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि एकदमै धैर्यताका साथ र कार्यक्रमलाई रोचक तरिकाले समापन गर्नसम्म बसिदिनु हुनेछ भन्ने शुभकामना त्यसै आशा पनि गर्दछु।
अर्को टिमले लगातार अङ्क लिएर जित्नको लागि लक्ष्मण सर्भिसमा अङ्क जोड्दै 4-1। सर्भिसमा लक्ष्मण कुमार। अलि अघि राखेको
र यस सङ्गम युवा क्लबले 2039 सालदेखि अहिले 42औं आफ्नो वार्षिक उत्सव तथा बडा दशैं मेला समापन गर्न गइरहेको छ र यसको मुख्य उद्देश्य नै खेल खेलाडीहरूलाई अथवा विभिन्न कला संस्कृतिहरूलाई प्रस्फुटन गर्नु नै यसको उद्देश्य हो।
लक्ष्मणको 4 बल गरिसकेका छन् फाइनलको लागि। 2-4। मेन सुनार सर्भिसमा 2-4 अङ्कको
र आजको हाम्रो यस आजको समापन कार्यक्रम हामीले अस्ति 28 गतेदेखि आज कार्तिक 1 गतेसम्म विविध कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, जसमा खुल्ला वडा स्तरीय महिला सरी खुल्ला वडा स्तरीय पुरुष भलिबल, खुल्ला महिला भलिबल, खुल्ला वडा स्तरीय प्रौढ भलिबल, त्यसै गरी एकल लोक नृत्य, त्यसै गरी यस कार्यक्रममा नौमती पञ्चे बाजा, नौमती बाजा, त्यसै गरी स्थानीय कलाकारहरूको विजोड प्रस्तुतिका साथ र अन्य सांस्कृतिक कार्यक्रमका साथ आज हामीले यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा समापन गर्न गइरहेका छौँ।
13को क्रममा लक्ष्मण छ 3-4। टिमसँग यहाँ निरन्तरको को जानेछ फाइनलको लागि? मेन सुनार सर्भिसमा 3-4 अङ्क। पहिलो पुनः प्रहार जोड्दै लक्ष्मणको प्लेसमेन्ट प्रहार हल्का
र अन्त्यमा आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आउनुहुनेका हाम्रा प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, हाम्रा सम्पूर्ण मञ्चमा आसीन अतिथि गणहरू र सम्पूर्ण हाम्रा खेलाडी, पत्रकार, त्यसै गरी हाम्रा श्रोताहरूलाई कार्यक्रमको अन्तिम क्षणसम्म धैर्य धारण गरेर बसिदिनु हुनको लागि म हार्दिक सम्पूर्णलाई यस सङ्गम युवा क्लबको तर्फदेखि र उद्यमशील आमा समूहको तर्फदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
कृष्ण सेटर सर्भिसमा
स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद निमा शिरीषज्यूलाई। र म फेरि पनि
बेलु बस्नेतै नाम भन्नु।
आसन ग्रहण कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु।
विमल नेपाली सर्भिसमा पहिलो सेटमा रोचक चरणको
आसन ग्रहण कार्यक्रमको क्रममा नेपाल तरुण दल केन्द्रीय सदस्य साथै माननीय द्रोण कुमार कुँवरज्यूको स्वकीय सचिव दीपक गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
सङ्गम 6-5 अङ्कको सर्भिसमा कुशमान थापा।
त्यसै गरी नमस्ते टिभी, जसले हामीलाई यो युट्युबको मार्फतबाट संसारभरि हेर्ने र देखाउने प्रयास गर्नुभएको छ,
यो कडा प्रहार लागि 6 बराबर
युट्युबर बिरु कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरेर
अभिषेक छेत्री,
अभिषेक छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
बेलु बस्नेत एकजना तल्लो नाम।
त्यसै गरी बेलु बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
6 बराबर अङ्क। साउन्ड कम गर्ने भने हुन्थ्यो यहाँ।
हेलो। त्यसै गरी घुम्ते दलित सञ्जाल गलकोट बागलुङका अध्यक्ष ओम सुनारज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
भण्डस पुनको सर्भिस कुशमान सेटमा अङ्कन हुँदैछ।
र म अतिथिको आसन ग्रहण कार्यक्रमलाई म यही थाँती राख्दै फेरि म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र यसै क्रममा राष्ट्र र राष्ट्रप्रति
6।
सम्मान कार्यक्रम सम्मान स्वरूप राष्ट्रिय गान कार्यक्रम हुने भएकोलाई खेलाडी मित्रहरू साथै रेफ्री महोदयलाई एकछिनको लागि खेल स्थगित गरिदिनको लागि म अनुरोध गरेँ र साउन्ड सिस्टमका मित्रहरूलाई राष्ट्रिय गान बजाइदिनको।
पर्दैन लफडा हुन्छ।
हाम्रो समय अलि छोटो भएको हुँदा हामीले प्रमुख अतिथिज्यूलाई बाहेक अरू मन्तव्य हामीले नराखिएको जानकारी गराउँदै आजको यो कार्यक्रम एकछिनलाई यही थाती राख्दै आजको खेल सुचारू गरिदिनको लागि म खेल संयोजक राजन कार्कीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
सुनार यहाँ पनि अङ्क जोडेको
हस्त, धन्यवाद।
सङ्गमको लागि 9-7 दुई अङ्कले अगाडि छ।
धन्यवाद कार्यक्रम सञ्चालक एवं गलकोट नगरपालिका ठुलाथर टोलका संयोजक शेरबहादुर पुनज्यूलाई। भर्खर सञ्चालन भइराखेको खेल खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल एनबिए नर्थाती भर्सेस सङ्गम युवा क्लब ठुलाथर बीच खेल सञ्चालन भइराखेको छ। अहिलेसम्मको स्कोर एनबिए नर्थाती 8, सङ्गम युवा क्लब 9, स्कोर 8-9।
सर्भिस गोली बराबर गरेको छ एनबिए यङ क्लब। सर्भिसमा पुनः अर्जुन परियार एनबिएको लागि 9 बराबर छ पहिलो सेटमा। यो सेमी फाइनल पनि रोचक हुने छटकाट देखिएको छ सुरुवाती चरणमा।
हुन्छ, लाउने लाउने नै दिएको माइक चाहिँ यता राख्नु
यसलाई बन्द गर्नु मिल्दैन।
मिल्छ।
र आज हामी श्री सङ्गम युवा क्लबको 42औं वार्षिक उत्सव तथा बडा दसैँ मेलाको अन्तिम दिनमा छौँ र हामी केही समयपछि एकल नृत्य प्रतियोगिता पनि सञ्चालन गर्नेछौँ। कहीँ कतै कुनै संस्थाबाट नाम दर्ता गर्न छुट्नु भएको छ भने नाम दर्ता थाप्न आई नाम दर्ता गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
अङ्क भने दुईलाई 11-10 रहेको छ। एनबिए नरेठाटी 11 छ भने आयोजक सङ्गम युवा क्लब 10, सर्भिसमा जर्सी नम्बर 8 विनोद नेपालीले थिए।
लाइनमा फेरि बस्छु।
कुसुम थापाको स्पाइक कुसुम थापाको पार स्पाइक सँगै अङ्क भने दुईलाई सङ्गम लिएको अङ्क नम्बर 11 को लागि सर्भिस जर्सी नम्बर 1 प्रज्वल राणा।
दुश्मनको प्रहार ब्लक आउट हुन पुग्यो। सङ्गमको लागि 11 बराबर। कर्नेल लामा अब सर्भिसमा
भने विमल नेपालीले थिए मिलन सुनारको बस स्ट्राइक अशोक सुनार पाण्डा पुन बचाएका छन् सन्दीप तर बल आउट भएको छ। फाइदा भने दुईलाई सङ्गमलाई अङ्क रहेको छ 12-11।
बल बाहिर पुग्यो, सङ्गमले अङ्क लिएको छ फेरि 12-11। साना ती तिन चार चारजनाले पनि त्यस्तो बेला भिडियो सेकेन्ड लाइनमा बसेको यता गएर साइडबाट
पुनः खराब सन्दीप थिए बचाएका छन् उस्मान बचाएका छन् विमल लक्ष्मण सुनार
एक अङ्कको लागि यहाँ यो लामो र्यालीको अङ्क। दुश्मनको प्लेसमेन्ट अझै लक्ष्मण प्लेसमेन्ट गरे, यो बल बचाउने कोसिसमा मिन सुनार र मिलन सुनार भावी दाजुभाइ यहाँ झुक्किन पुगे।
बचाएका छन् पुनः त्यसमा फाइदा भने एनबिए नरेठाटीलाई अङ्क 12 बराबर।
12 बराबर। प्रतिनिधि भने हुन्छ कि नत्र नरेठाटी न्युजको प्रतिनिधि भन्न सकियो। राम्रो प्लेसमेन्ट यहाँ
यो बीचमा हामी आसन ग्रहण गराउन चाहन्छौँ एनएससी ताराका अध्यक्ष एवं जनमुखी न्युजका सम्पादक श्री पूर्ण भद्र न्युरेज्यूलाई यस मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
एक अङ्कले अग्रतामा फेरि एनबी पालै पालो अग्रता पछ्याउने क्रम जारी।
खेल निकै प्रतिस्पर्धा भइरहेको छ।
खेलकुदका होनार खेलाडीहरू सेमी फाइनलमा यहाँ भिडन्त गरिरहेका
अङ्क 13 बराबर छ। सर्भिसमा थिए जर्सी नम्बर 9 मा लक्ष्मण सुनार एनबिएको लागि सर्भिसमा
अशोक सुनार दुई दाजुभाइ सहित पाण्डव पुन, अर्कोतर्फ बहुचर्चित खेलाडी दुश्मन थापा र मिन सुनार। मिन सुनार
पुनः पाण्डा पुन थिए सन्दीप पुनः पुष्पन थापा यो प्रहार भने बचाउन सकेनन्।
सन्दीपले बल बचाउ गरे। दुश्मनको प्रहार यहाँ जोरदार बचाउ हुन पुगेको छ। इन्डियनको फेरि 13 बराबर।
एनबिए जर्सी नम्बर 19मा
यो पटक भने यहाँ पहिलो सेटमा निकै कडा प्रतिस्पर्धा।
सङ्गमलाई अङ्क 13 बराबर 30बाट बनेको छ। सर्भिस जर्सी नम्बर 2 मिलन सुनार रहेका छन्।
उत्कृष्ट प्रहार सँगै एनबी अङ्क जोड्न सफल। 14-13 रहेको छ। कतिपयले हालेको छौँ यो जिनिस सीताले चाहिँ हानेछन् भन्ने कुरा आएको छैन।
पुनः मिलन सुनार थिए जर्सी नम्बर 6मा।
फाइनल
मिलन सुनारको यो बचाउ स्पाइकसँगै अङ्क भने सङ्गमलाई अङ्क रहेको छ 14 बराबर।
खेलको क्रममा बचाउ गरेका छन् यहाँ सुनार भाइ। 14 बराबर।
पहिलो सेट चलिरहेको छ। सुनमुखीको प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
दुश्मन थापा सर्भिसमा
भन्न सक्ने स्थिति छैन। खेल के हुन्छ? माला बल्ल आयो।
दुश्मनको सर्भिस यहाँ दुर्भाग्य बाहिरिएको छ।
पुनः कुशल दुर्भाग्य भने अर्को सर्भिस बाहिरिएको छ र फाइदा एनबिएले लिएको छ।
एनबिएको लागि अङ्क 15-14।
अङ्क 15-14।
यो पहिलो सेटको खेल कमल सिन्जाली आज फाइनल हुनेछ पक्कै पनि। 2 बजेको छ, 4 बजीसम्म यो खेल सकिए तापनि फाइनल हुनेछ। सन्दीपको प्रहार यहाँ ब्लक गरेको छ नरेठाटी।
स्पाइक पाए पनि प्रयोग गरेका थिए विनोद नेपालीले।
दुई अङ्कले अग्रतामा 16-14।
जर्सी नम्बर 3मा थिए प्रज्वल।
उनीहरूको टिम खेल्नको लागि फाइनल भलिबल फाइनलमा अर्को टिम सरस्वती युवा क्लब पाण्डव खानका टिम जानेछ। पल चासनको टिम प्रवेश गरेको छ। पाण्डव खानको सर्भिस त्यति असहज।
सन्दीप
सन्दीप प्लेसमेन्ट स्पाइक बाहिरिएको छ।
स्पाइक बाहिरिएको
नरेठाटी अग्रता बढाउँदै 17-14, 3 अङ्कले अगाडि नरेठाटी।
फाइदा एनबिए 17।
टाइम आउटको माग गरेको छ सङ्गम युवा क्लब हरिचौर आयोजक टिमले। पाण्डव पुन सर्भिसमा 3 अङ्कले अग्रतामा आइसकेको छ एनबिए नरेठाटी।
यो कडा प्रहार उस्मानले निकै राम्रो बचाउ गरिसकेका छन्।
प्लेसमेन्ट गरेको बल कुसमा
अङ्क बचाउँदै अशोक जोरदार प्रहार
यसबाट पनि
12-14।
अङ्क 18-14।
सात अङ्कले अग्रतामा छ नारेठाँटी। लक्ष्मण पुनः सर्भिसमा 4 मिनट भयो, अझ आउनु भएको छैन।
बेला भने मिलन सुनारको प्लेसमेन्टमा सुनार निकै उत्कृष्ट पार छ बेला मिलन सुनारको।
यो प्रहार यहाँ
अङ्क भने 15-18 रहेको छ। अझै पनि 3 अङ्कमा अग्रतामा यति बेला एनबिए 5 सङ्गम युवा क्लबको लागि सर्भिसमा
हिजो टिमको माझ आशा आज साँझसम्म 22 आउँछ होला है। सम्भवतः 22 8 छैन होला है जस्तो लाग्छ अझै पनि।
तृतीय गर्दै बेला भने बचाउ
अशोक सुनार यो कडा प्रहार दिएको छ। सन्दीपको यहाँ राम्रो बचाउ। मिलन सुनारको प्लेसमेन्ट यहाँ लक्ष्मणले बचाउ गरे।
लक्ष्मण अशोक सुनार
अशोक यो पटक कडा प्रहार अङ्क एनबिएको लागि 19-15।
एनबिएलाई फाइदा एनबिएलाई अङ्क 19-15। सर्भिसमा अशोक सुनार एनबिएको लागि सर्भिसमा
सन्दीपको प्रहार बाहिरिएको छ। मिलन सुनारको लागि अङ्क
हेलो।
रिसिभ यहाँ अङ्क आएको छ एनबिएको लागि।
मिजुनाथ थिए
एनबिए प्लेसमेन्ट गरे मिलन सिरिजबाट बचाउ।
र म अतिथि आसन ग्रहण गराउन चाहन्छु नेपाली टोल विकास समितिका संयोजक
ठाँटीलाई अङ्क 21।
खमन बुढाथोकीज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी नौबिसे टोल सुधार समितिका अध्यक्ष, टिप्ले टोल विकास समितिका अध्यक्ष
यो टाइम आउटको समय सकिएको छ।
सदस्य होम बहादुर बुढाथोकीज्यूलाई यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
महिलाको चाहिँ हुन्छ होला,
6 अङ्कले अग्रतामा एनबिए नारेठाँटी।
युवाको चाहिँ 4 बजी सुरु हुन्छ है। यो फाइनल भ्याइएपछि यो रेस्ट, सेमी फाइनल भ्याइएपछि रेस्ट भएपछि हुन्छ है।
म यहाँहरूमाझ एउटा सूचना पढ्न गइरहेको छु। सूचना सूचना सूचना। मिति 2081 साल कार्तिक 2 र 3 गते गलकोट नगरपालिका 6 ठुलाथर स्थित आमा समूहको भवनमा 6 महिनादेखि माथि र 5 वर्ष मुनिका बच्चाहरूलाई राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम रहेकोले सम्पूर्ण ठुलाथर वासीहरूले आफ्ना नानी बाबुहरूलाई लिएर आमा समूहको भवनमा बिहान ठिक 11 बजेदेखि बेलुकी ठिक 4 बजेसम्म उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
स्पाइक सन्दीप अङ्क जोडेका छन्। लामो समयमा यहाँ अङ्क जोडेको छ।
सन्दीप श्रेष्ठ थिए प्लेसिङमा। अङ्क सङ्गमलाई अङ्क 16-22।
16-22। सङ्गमको अङ्क 16, एनबिए भने 22 अङ्कमा छ। केही सहज अवस्था यहाँ एनबिएको लागि। मिलन सुनार सर्भिसमा लक्ष्मणको यो जबरजस्त रिसिभ यहाँ नारेठाँटी अङ्क पनि 23-16।
लक्ष्मण सुनारको यो पार रहेको छ। सङ्गम युवा एनबिएलाई परेको छ 23-16।
आफ्नै आफ्नै दुई भाइ हो, मिलन र अनिल चाहिँ आफ्नो आफ्नो दुई भाइ हुनुहुन्छ। सन्दीप सुनार दुवै चाहिँ। यो कडा प्रहार थियो पछो नम्बर यहाँ अङ्क जोडेका छन् सङ्गमको लागि 17।
बेला भने प्रज्वलनले थिए, प्रज्वलनलाई यो पार पनि 16 नम्बरमा। सङ्गम युवा क्लबलाई फरक परेको छ 17-23। सर्भिस नम्बर सन्दीप श्रेष्ठ।
सन्दीप श्रेष्ठ सर्भिसमा 17-23 अङ्कको स्थिति।
एनबिएलाई
सर्भिस इरर यहाँ सन्दीपबाट आज भने धेरै गल्ती भएको छ।
रहेको छ फाइदा।
सन्दीप स्पाइकमा गल्ती, फेरि पनि सर्भिसमा गल्ती, अङ्क गुमाउँदैछ सङ्गमले आज सन्दीपबाट। नारेठाँटीलाई भने यो फाइदाको कुरा। सेट पोइन्टमा आइपुगेको छ नारेठाँटी 24-17। विनोदको सर्भिस
यो माइक
राम्रो बचाउ यहाँ विनोदबाट। लक्ष्मण बल क्रस गरे तर खाली ठाउँ भेटिसकेका छन् स्पाइकमा।
भने 17 विरुद्ध 25 अङ्क लिँदै पहिलो सेट पनि एनबिए नरेठाँटीले आफ्नो पायो भने दोस्रो सेट
अङ्क 17को विरुद्ध 25 अङ्कले नारेठाँटी पहिलो सेटमा विजय भइसकेको छ।
सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आज जानुभयो कि दर्ता गर्नुभयो कि खै, बलकोटको टिम नहुन पनि सक्छ सायद।
है सुरु भइसकेको छ है दोस्रो सेट। सर्भिसमा एनबिए यति बेला सर्भिस जर्सी नम्बर 8 विनोद नेपाली।
इन्द्रविकी सन्तोषमा केही जीवन सुनार यो गण्डकीको टिमबाट खेल्दैछ। यो अशोकले ब्लक
भने पर्पल पर्पल राणाको यो निकै उत्कृष्ट क्विक स्पाइकसँगै अङ्क भने यति बेला सङ्गमले क्रस ब्लकमा अङ्क रहेको छ 1-0।
दोस्रो सेटमा पहिलो अङ्क यहाँ
दोस्रो सेटको यो पहिलो अङ्क सङ्गमलाई।
लालले सर्भिसमा
सर्भिसमा सज्ज लेख पर्पल राणा रहेको छ जर्सी नम्बर 1।
1-0। सफल प्रहार यसरी विमलको प्रहार थियो पाण्डव पुन यहाँ कडा प्रहार पाण्डव पुन भने उहाँको पत्नी चाहिरहेको साथीहरूले पनि अङ्क भइसकेको छ खेलको दोस्रो सेटमा 1 बराबर।
नेपाली ब्लक गरेको छ पाण्डव यो स्पाइकसँगै अङ्क एनबिएलाई। जर्सी नम्बर 2 मा रहेका छन् पाण्डव पुन। यो खेलमा निकै उत्कृष्ट खेल देखाइरहेका छन्। सर्भिसमा जर्सी नम्बर 9 लक्ष्मण सुनार।
लक्ष्मण सर्भिस
कृपया लाइभ प्रसारित जानकारी दिन जान चाहन्छु। लक्ष्मण ब्लक गरेको छन् अशोक सुनार।
लक्ष्मणको प्रहार टच आउट भएको छ। आयो पटक
सङ्गमलाई अङ्क 2-1।
सङ्गमले अङ्क 2-1 छ। अब सुनार सर्भिसमा गण्डकीको सबै सेटै टिम हो है सोनु पनि हेर्नु।
कृपया लाइभ प्रसारित जानकारी दिन गर्न चाहन्छु।
पालिका कप भने पनि गेम चाहिँ खुल्ला हो है।
विनोद नेपाली दिए यो पार्क स्पाइकसँगै अङ्क एनबिएलाई अङ्क 2 बराबर।
त्यो चाहिँ ढोकापाटन नगर कप भनिएको छ पालिका कप भनेर, नाम चाहिँ पालिका कप हो टाइटलको नाम, तर खेल भने खुल्ला हो है। ढोकापाटनमा खुल्ला खेल हो। 2 बराबर। विमलको सर्भिस थियो, मिलनलाई यहाँ ब्लक गरे पाण्डव पुनले, यहाँ बलिन्छ
धेरै नै बलिनु भएको छ अङ्क सङ्गमलाई अङ्क 3-2।
भाग्य सर्भिस 3-2 अङ्कको स्थिति।
यहाँ पुऱ्याइदिएछु क्या।
अशोकको प्रहार नियन्त्रण हुँदै
थिए निको
गरे बिनले सन्दीप श्रेष्ठ प्लेसमेन्ट गरे यो पटक लक्ष्मणले बल बचाउन सकेनन्।
मिलन सर्भिङ सन्दीप प्लेसिङ अङ्क सङ्गमलाई अङ्क 4-2।
सङ्गमलाई अङ्क 4-2।
भने सङ्गम सर्भिसमा जर्सी नम्बर 7 लक्ष्मण
गण्डकी खेल्यो छैन खेल सुरु भएको छैन सम्भवतः। भलिबलको खेल सुरु भएको छैन, जस्तो अनुमान गरेको छु मैले।
कृपया लाइभ प्रसारित जानकारी दिन गर्न चाहन्छु। खेलाडीहरू सहयोग गरिदिन भन्न चाहन्छु।
ब्लक आउट
बेला भने टचर स्पाइकसँग अङ्क एनबिएलाई अङ्क 3-4।
3-4 अङ्कको स्थिति।
टचरको यो स्पाइकसँग सङ्गमलाई अङ्क रहेको छ 5-3।
अशोक दोस्रो सेटमा सङ्गम
अङ्क रहेका छन्। सर्भिसमा जर्सी नम्बर 5 अशोक खत्री।
पहिलो सेटमा पनि सुरुवात भने राम्रो थियो। खेलको सेटको मध्यम समयबाट रेखाटीले अग्रता लिएको थियो। राम्रो प्लेसमेन्ट, बल यहाँ बच्दैछ सुनारको
बचाएका छन् सन्दीप क्रस गरेको मिन अशोक
अशोक सुनार यहाँ टच आउट गराउन सफल।
टचआउट प्लेसिङसँगै अङ्क भने एनबिएलाई अङ्क रहेको 4-5।
रेखाटीले अग्रता गरियो फेरि रात बसेर मैले खेल्नु भएन होला है। कतै खेला अहिले अन्त कतैबाट खेल्न सक्नुहुन्छ है, गलकोटको नाम नभए पनि अन्तबाट खेल्न सक्नुहुन्छ। इन्द्र सन्तोष गण्डकीको टिमबाट खेल्दै हुनुहुन्छ। आज प्रहार बाहिरिएका छन्। आज यहाँ यो दिन छैन सन्दीपको लागि, उनका प्रहारहरू लगातार बाहिरिएका छन्।
सन्दीप आज उत्कृष्ट खेल देखाउन सकिरहेका छैनन्। स्पाइकहरू
एनबिएले फेरि पनि अङ्क 5 बराबर गरिसकेको छ।
बाहिरिरहेको छ।
एनबिएले अब अङ्क
अङ्क यति बेला एनबिएलाई अङ्क रहेको छ 5 बराबर। सर्भिसमा अशोक सुनार जर्सी नम्बर 7 मा रहेका छन् अशोक सुनार।
अशोक सुनार सर्भिसमा
मिलन मिलनको स्पाइक भने जालीमा अङ्क एनबिएलाई।
यहाँ स्पाइक बल जालीमा अङ्कमा एनबिए 6-5 अङ्कको स्थिति। अशोक पुनः सर्भिसमा टच आउट दाहिनेबाट यो शक्तिशाली प्रहार थियो।
स्पाइकसँग अङ्क सङ्गमलाई अङ्क 6 बराबर बचाउने प्रयास गर्दा थिए अशोक तर असफल रहे।
अशोक बचाउने कोसिस गर्दै थिए तर असफल।
कृपया लाइभ प्रसारितको जानकारी दिन गर्न चाहन्छु म।
बेला नै उत्कृष्ट प्लेसमेन्ट भन्नुपर्छ यति बेला विनोद नेपाली।
राम्रो प्लेसमेन्ट
निकै चतुराईसँग बल प्लेसमेन्ट गरेका थिए विनोद नेपाली।
भनेको तेस्रो टिममेट हो।
एनबिएका सेटर। अङ्क भने यति बेला 7-6 रहेको छ।
खेलमा छन्
सर्भिसमा जर्सी नम्बर 2 अर्जुन।
अर्जुन परियार सर्भिसमा अग्रतामा छन् एनबिए।
राम्रो सर्भिसमा सन्दीप।
सन्दीपको प्रहार यो पटक पनि बाहिरियो।
प्रहार फेरि पनि बाहिरिएको छ।
आज भने उनलाई साथ दिइरहेको छैन सङ्गमको भाग्यले पनि।
अङ्क एनबिएलाई
7-6, 2 अङ्कले अग्रतामा एनबिए रहँदैछ।
अङ्क 8-6।
सेन्टर गएर हानेको एकचोटि झ्यापझ्याप मौका मिलायो। राम्रो र्याली।
उस्मान चाहेका छन् पाण्डव।
हेलो, हाम्रो गलकोट नगरपालिका 6 का निवर्तमान अध्यक्ष
अर्जुनले
नरबहादुर खत्रीज्यूलाई यस स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नम्बर 7-8।
एक लक्ष्मणको प्रहार चाल पनि पुगेको छ।
उस्मानको स्पाइक बच्न सकेनन् सङ्गमका टिम लिडले।
एनबिएको लागि अङ्क 9-7।
अङ्क भने यति बेला एनबिएलाई अङ्क 9-7।
दसैँ चाहिँ भोलिबाट हो है, भोलिबाट सुरु हुन्छ होला हौ। नेपाली गङ्गामा त्यति बेला दुश्मन भन्ने भाउजू अझै पनि समय बाँकी छ। दुश्मनको टिमले सङ्गम लगातार 2 सेट हारेको छैन यो खेलमा।
उस्मान थापाको स्पाइक पनि ब्लक गरेको छ।
क्षमता बचाउ गरेको छ, आफ्नो ब्लक गर्यो।
ब्लक पोजिसनमा थिए पाण्डव पुन र विमल नेपालीको जोडीले ब्लक गरेको थियो उस्मान थापाको स्पाइकलाई।
10-7, 3 अङ्कले अग्रतामा आइसकेको छ
अङ्क भने यति बेला 10-7, 3 अङ्क अग्रतामा छ एनबिए।
विनोद सर्भिसमा।
सर्भिसमा जर्सी नम्बर 8 विनोद नेपाली। उस्मान
उस्मानको प्रहार अशोकले बचाउ गरे यहाँ। ब्याकसाइडबाट पाण्डव पुनको प्रहार ड्रप आउट भएको छ।
पाण्डव बेला भने पाण्डव पुनले बचाएको छ अङ्क एनबिएलाई अङ्क 11-7।
लगातार अङ्क एनबिएको लागि 11-7।
यति बेला भने दोस्रो थियो पहिलो टाइम सङ्गमबाट अङ्क भने 11-7।
प्रहार गरेको छ यहाँ सङ्गम युवा क्लबले।
सर्भिसमा विनोद नेपाली रहेका छन्।
टाइम आउटको खेल सुरु। दोस्रो सेटमा यहाँ टाइम आउटको माग गरेको थियो सङ्गम।
अझै टाइम लिइरहेका छ बेला
खेल सुरु हुँदैछ अब।
एनबिए।
विनोद सर्भिसमा छन् एनबिएको लागि।
राम्रो रिसिभ थियो यति बेला सङ्गमबाट। बेला भने पार्सल स्पाइक थियो सङ्गम जर्सी नम्बर 7 उस्मान थापा।
यहाँ उस्मानको प्रहारले सङ्गमको लागि अङ्क 8-11।
अङ्क 8-11। अझै पनि 3 अङ्कको अग्रतामा छ एनबिए।
3 लाइन छ है, त्यो खेर चाहिँ लागि पनि छ, तर यहाँ एक खेल भने अब आउने छैन, भेटाउँछ जस्तै। यहाँ शक्तिशाली क्विक प्रहार विमल नेपालीको सिङ्गल सर्भिसमा धेरै नै शक्तिशाली प्रहार बचाउ गर्न असम्भव जस्तो देखिएको स्पाइक।
बेला भने विमल नेपालीको निकै जोरदार स्पाइक थियो यति बेला विमल नेपालीको। अङ्क भने एनबिएलाई अङ्क 12-8।
अङ्क यो फेरि 4 अङ्कले अग्रतामा छ लक्ष्मण सुनार सर्भिसमा।
यति बेला भने निकै उत्कृष्ट खेल्दै आइरहेका छन् विमल नेपाली आफ्नो क्विक पोजिसनमा। मिडल ब्लकर हुन् विमल नेपाली।
उस्मानको यो निकै चलाक प्लेसमेन्ट एनबिएको लागि अङ्क प्राप्त भइसकेको छ 9-12।
उस्मानको यो प्रथम अङ्क सङ्गमलाई अङ्क 9-12।
उस्मान थापा पनि हुनुहुन्छ त्यति बेला। प्रसाद छेत्री भने बसाइसराई गरिसकेको छ, धेरै पहिलेबाट यहाँ बस्दै थिए। राम्रो प्रहार,
भने निकै जोरदार अशोक सुनार थियो अशोक सुनार एनबिएको जर्सी नम्बर 7 का छन् अशोक सुनार निकै पावरफुल स्पाइक गर्ने गर्छन् अशोक।
निकै नै स्म्यास थियो। 13-9 अङ्क।
अङ्क 13-9। एनबिएको नायक विमल नेपाली रहेका छन्।
विमल सर्भिसमा
कृपया लाइक सब्सक्राइब गरिदिनु होला। उस्मान पाएको थियो स्पाइक अङ्क सङ्गमलाई अङ्क 10-13 रहेको छ।
उस्मान निकै नै जोरदार प्रहार चाल 10-13, अझै पनि 3 अङ्कले बढ्ता छ सङ्गम।
यति बेला हामीहरू सङ्गम युवा क्लब गलकोट नगरपालिका युवा क्लबबाट बाँकी बडदसैँ मेलाको
सर्भिस बल बाहिर नै पुगेको छ।
कार्यक्रम समापन समारोहमा रहिरहेका छौँ।
एनबिएको लागि अङ्क 14-10।
यति बेला दोस्रो सेमिफाइनल पनि चलिरहेको छ। यति बेला दोस्रो सेट चलिरहेको छ।
पाण्डव पुन सर्भिसमा
पहिलो सेट भने एनबिए क्लबले आफ्नो थियो र दोस्रो सेटमा पनि 4 अङ्कको अग्रतामा छ एनबिए।
मिलनको प्रहार पनि ब्लक आउट
अङ्क 11-14 रहिरहेको छ। सङ्गम 11 छ भने एनबिए 14, सर्भिसमा 10 नम्बर 5 अशोक खत्री।
11-14। जोरदार क्विक प्रहार अर्जुन परियारको यो शक्तिशाली प्रहार एनबिएलाई 15-11 अग्रतामा एनबिए।
अर्जुन अङ्क एनबिएलाई, अङ्क 15-11। 15 अग्रतामा छ यति बेला एनबिए। सर्भिसमा 10 नम्बर 5 अशोक सुनार।
सेमिफाइनल खेल अशोक सुनार क्लब पाण्डव पुनका टिमले सत्यरन्ती बरेङलाई सोझो सेटमा पराजित गरेको थियो। यो दोस्रो सेमिफाइनल खेल हो। यो पनि सोझोमा जाने हो कि भन्ने सम्भावना देखिँदैछ। अशोक सुनारको सर्भिस, सन्दीपको प्रहार ब्लक भएको छ।
प्रहारलाई ब्लक गरेको अर्जुन।
अर्जुनबाट दुश्मनको प्रहार नियन्त्रण लिँदै पाण्डव पुन। पुनः प्रहार लक्ष्मण सुनारको
लक्ष्मण सुनार प्रहार थियो, स्पाइकमा निकै शक्ति थियो, त्यही भएर नै बल बचावट भएर बाहिर अङ्क एनबिएलाई, अङ्क 16-11।
16-11, 5 अङ्कको अग्रतामा एनबिए नरैठाटी। अशोक सर्भिसमा
मिलन स्पाइकमा अशोक
मिलनको प्रहार अशोकको प्रहार लक्ष्मणको प्रहार थियो यो।
लक्ष्मण,
मिलन लक्ष्मण यो प्रहार
लक्ष्मण बेला भने लक्ष्मण सुनारको यो जोरदार प्रहारसँग अङ्क एनबिएलाई, अङ्क 17-11।
बल बस्न सकेन एनबिएको लागि अङ्क भने 17-11।
6 अङ्कको अग्रतामा यति बेला एनबिए सोझो जान्छ सम्भावना रहिरहेको छ।
6 अङ्कले अग्रतामा आइसकेको छ अब। अशोक पुनः सर्भिसमा प्रज्वलबाट यो प्रहार स्पाइक सङ्गमको लागि 12-17।
बेला भने जोरदार प्रहार थियो सर्भिस नम्बर 1 प्रज्वल राणा। प्रज्वल राणाले पनि आफ्नो गेम उत्कृष्ट प्रदर्शन गरिरहेका छन् यहाँ। अङ्क भने 12-17 रहेको छ, अझै पनि 5 अङ्कको अग्रतामा एनबिए।
5 अङ्कले अगाडि छन् एनबिए अझै पनि। मिलन सिंह सर्भिसमा अशोक लक्ष्मण निकै नै कडा प्रहार।
यति बेला भने लक्ष्मण सुनारको यो हात घुमाएको थियो लक्ष्मण सुनारले, हात घुमाएर हानेको थियो यति बेला।
लक्ष्मण हात घुमाएर हानेको थियो, प्रहारले अङ्क आइसकेको छ एनबिएको लागि भने आज अशोक सुनार र लक्ष्मण सुनार दुई दाजुभाइ सङ्गम
ओहो, स्पीडमा निकै चलिरहेका छन् है।
यसले
व्यापक प्रहार गरिरहेका छन्।
हात घुमाएर
सङ्गम युवा क्लबमा खुल्ला महिला
लक्ष्मण सुनार
अर्जुन परियार सर्भिसमा
भलिबल प्रतियोगिताको फाइनल प्रवेश गर्नुभएका दुवै टिमका
परियार
ब्लक गरेको छ।
खेलाडी साथीहरूलाई यसले सङ्गम युवा क्लबको सचिवालयमा सम्पर्क राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
23-12।
खुल्ला महिला भलिबल प्रतियोगितामा फाइनल पुग्नुहुने दुवै टिमका टिम क्याप्टनलाई यसले सङ्गम युवा क्लबको सचिवालयमा सम्पर्क राखिदिन म विनम्र अनुरोध गर्दछु।
मिलनको ब्लक यहाँ विमलबाट अशोकको आउटसाइड प्रहार, पाण्डव पुनको बचाउ, शानदार क्विक प्रहार विमल नेपालीबाट।
विमल नेपाली जोरदार प्रहार गरेको छ विमल नेपाली, उत्कृष्ट लयमा देखिँदै आज विमल नेपाली।
नरैठाटीले यो अर्को अङ्क जोडेको 20-12, 8 अङ्कले अग्रतामा छ एनबिए नरैठाटी।
अङ्क यति बेला 20-12।
पहिलो सेट जितेको छ, अङ्कले अगाडि बसेको छ मनोबल साथ खेल परियार सर्भिसमा सङ्गम भने एनबिएको
दोस्रो सेटमा पनि निकै उत्कृष्ट खेल्दै यहाँ एनबिए। 20-12। खेलाउने गति रहेको छ लक्ष्मण परियार बाहिरिएको छ।
आज यहाँ के भइरहेको छ अङ्क नरैठाटी भने आज शानदार खेल देखिन्छ।
अङ्क 13-20।
सर्भिस प्रज्वल सङ्गमको लागि अङ्क 13-20। मिलनको स्पाइक
बेला भने आजको
अङ्क सङ्गमको लागि 14-20।
अङ्क सङ्गमलाई, अङ्क 14-20। सर्भिसमा 10 नम्बर 9 सङ्गम श्रेष्ठ।
मिलन लक्ष्मण अङ्क जोडे
लक्ष्मण सुनारको यो बेला सिधा अङ्क भने एनबिएलाई, अङ्क 21-14।
एनबिएको लागि 21-14।
खुल्ला महिला भलिबल प्रतियोगिताको फाइनलमा पुग्नुहुने दुवै टिमका खेलाडी दिदीबहिनीहरूलाई यस सङ्गम युवा क्लबको सचिवालयमा सम्पर्क गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सर्भिस
त्यसै गरी
अङ्क 15-21।
15-21 छ दोस्रो सेटमा। खेल भइरहेको छ। पहिलो सेट जितिसकेको छ एनबिए नरैठाटी।
हेलो, हाम्रा
दोस्रो सेटमा पनि अग्रतामा
महिला भलिबल प्रतियोगिताका तृतीय स्थान हासिल गर्न सफल टिम सरस्वती युवा क्लब पाण्डवखानीका खेलाडी मित्रहरू यो नाम दर्ता फाँटमा सम्पर्कमा आइदिनुहोला।
22-15, तेस्रो सेटको पनि जितपछि जाँदैछ अब।
त्यसै गरी फाइनल पुग्न सफल टिम बागलुङ र असारे युवा क्लबका टिम कप्तान कृपया यस हाम्रो नाम दर्ता फाँटमा सम्पर्कमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
प्रहार विमल पनि आज छैन
पाण्डवखानी सरस्वती युवा क्लब पाण्डवखानी र बागलुङ
23-15। माथिको टाढा अब पाण्डव 23 उनीहरूले यो तेस्रो सेटको जितमा।
असारे युवा क्लबका टिम क्याप्टन खुल्ला महिला भलिबल प्रतियोगिताका टिम क्याप्टेन कृपया यस मञ्चमा सम्पर्कमा आइदिनुहोला।
लक्ष्मण लक्ष्मणको यो कडा प्रहार बचाउ राम्रो गरे अशोक सुनारले। लक्ष्मणले यो बल बचाउ गरे, स्पाइक आफै लिँदैछ।
स्पाइक लक्ष्मण अशोक मिस्टर लक्ष्मण
प्लेसमेन्ट अङ्क एनबिएको लागि
सुनारको यो प्लेसिङसँग अङ्क भने एनबिएलाई अङ्क
24-15, सेट पोइन्टमा छ यहाँ एनबिए नरखाँटी।
24-15।
लक्ष्मण सर्भिसमा
सेटको सेट पोइन्टमा यति बेला एनबिए।
कृपया महिला भलिबल खेलाडीका सहभागी टिम श्री सरस्वती युवा क्लब पाण्डवखानी, बागलुङ र असारे युवा क्लबका टिम कप्तान कृपया नाम दर्ता फाँटमा सम्पर्कमा आइदिनुहोला।
ब्लक आउट हुन पुग्यो। 16-24, अश्विनको सर्भिस। अशोकको यो कडा प्रहार, बल बच्न सकेन।
अशोक सुनारले यो कार्यक्रम स्पाइक अनि अङ्क भने यति बेला एनबिएलाई।
सेट 13को बच्न एनबिए विजय भइसकेको छ साठी बजार एरियामा लगातार दोस्रो सेट जितेको छ।
अङ्क पारिसकेको दोस्रो सेट पनि एनबिए नरखाँटीले आफ्नो खातामा पारिसकेको छ। अब भने तेस्रो सेट।
त्यो अब
तेस्रो सेटको खेल भने सुचारू भइसकेको छ। यो पनि सेट भने यति बेला एनबिएले आफ्नो पक्षमा पारिसकेको छ। अब हेरौँ तेस्रो सेट के हुन्छ।
तेस्रो सेटको खेल सुरु हुँदैछ अब।
महिला भलिबल प्रतियोगिता प्रथम पुरस्कार प्रायोजक जीवन कालाज्यूलाई मञ्चमा आए अतिथिको आसन, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
यहाँ लक्ष्मण 1-0।
त्यसै गरी महिला भलिबल दोस्रो पुरस्कार प्रायोजक न्यू प्रेम ब्रदर्स जयमाता देवी सुनचाँदी पसलका प्रोप्राइटर सन्माया सुनारलाई मञ्चमा आई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
लक्ष्मण सुनारले निकै राम्रो बचाउ यहाँले गरेको। यो कडा प्रहार लक्ष्मण सुनारबाट।
भने तेस्रो सेटको यो
फर्काउको कुन हो र?
अङ्क 1-1 बराबर रहेको छ। दुवैजना रहेका छन्।
को हो र? अर्को सङ्गमको 2-1 घरजोल सर्भिसमा।
यसबाट खिच्न न, यसबाट हुन्न, सबै गाउँहरू खिच न। नजिक गयो।
गणेश बेर कता खिच्छ? कुर्सी लाएर बेउन त्यहाँ सानो ओ सुन्यो हौ, कुर्सीमा उभियो न, कुर्सी ल्याएर कुर्सीमा उभियो भाइसँग त केही नहुन्न कि कुर्सी लैजाऊ, त्यो बराबर केही नहुन्न क्या।
मन्टो मात्र देखिन्छ। केही निन्न, केही निन्न, भएन क्या, सबैलाई हेर्न भन न एकचोटि सर।
4-1 तेस्रो सेटमा सङ्गम केही सुधारात्मक खेल देखाउँदै
अङ्क 4-1।
लक्ष्मणको यो कडा प्रहार, बाबा बाबा बाबा, मिन सुनार बल बचाउँदै हैत्तेरिका
खेल पनि निकै प्रतिस्पर्धा देखिन्छ अब तेस्रो सेटमा भने है।
लक्ष्मण यो पटक प्लेसमेन्ट सन्दीपले बचाउ गरे। उस्मान यो कडा प्रहार, राम्रो बचाउ यहाँ विनोदबाट।
किनभने कृष्ण थापा हटाएको पनि विनोद सुना किनभने स्पाइक पनि सफल
कसको प्रहार एनबिएको लागि 2-4।
एनबिएलाई अङ्क 2-4।
लगातार दुई सेट एनबिएले जितिसकेको छ ठकुरी भाइ। यो जित्ने टिम फाइनल जानेछ। सरस्वती रोटेर पाण्डवखानीको खेलाडीहरूसँग भेट्नको लागि। यो दोस्रो सेमी फाइनल हो। पहिलो सेमी फाइनलमा बरेङलाई पराजित गरिसकेको छ पाण्डवखानीले।
किनभने कृष्ण थापा यति बेला कृष्ण थियो
कृष्ण डबल स्पाइक सङ्गमलाई 5-2।
यो बार स्पाइकसँग अङ्क भने बेला सङ्गमलाई अङ्क 5-2।
यस्तो त भएको त म पाण्डवखानीले पनि जितेको त्यस्तो
किनभने मिलन सुनार गल्ती गर्नु छ।
यहाँ एनबिएको लागि 3-5 के भनौँ लाउनु पर्छ क्या निकेत त खेलाडीहरूले त्यो। बल छोप्ने हुन्छ क्या।
फेसबुक पेज नमस्ते टिभी।
5-3 छ। लगातार दुई सेट जितिसकेको छ एनबिए नरेखानी तेस्रो सेटको
ठुलो अङ्क भने 3-5 रहेको छ सर्भिसमा एनबिएको लागि विमल नेपाल रहेको छ सर्भिसमा। तेस्रो सेट चलिरहेको छ। यो सेट पनि एनबिएले आफ्नो तर्फबाट पारिसकेको छ।
उस्मानको यो राम्रो प्लेसमेन्ट,
प्लेसमेन्ट रहेको छ, रहेको छ मिलन।
यो कडा प्रहार
किनभने कृष्ण थापा बिस्तारै गरेको छ साथीलाई
अङ्क सङ्गमको लागि 6-3। बल फर्किने सङ्केत देखाउँदैछ यहाँ सङ्गम।
पनि स्पाइकर कृष्ण थापा रहेको छ।
कसको हुने भयो? हजुर होइन, खेल त यसपछि कसको हुने भयो? भेटरन्स फाइनलै गराउनुहोस् पहिला। त्यो पनि राम्रो हो क्या, होइन? टाइम पुगेन भने कडा प्रहार यो राम्रो हो कि अरू भेटरन्स र उतिबाट चाहिँ ठिकै छ। डबल टच अङ्क एनबिएको लागि 5-6।
अहिलेसम्मको स्कोर रहेको छ एनबिएको 5 भने सङ्गम युवा
यो खेल सकिएको आज खेलाडीहरू
एनबिएलाई अङ्क 5-6।
क्लबको 6, 5-6।
च्याम्पियन गर्दैछ। पाण्डव सर्भिसमा 5-6। सङ्गमले पनि तयारी थिए, राम्रो पाण्डव
गल्ती गर्न पुगेको छ। अङ्क सङ्गमलाई अङ्क 7-5।
सङ्गमको लागि अङ्क 7-5।
यति बेला भने कमब्याक गर्ने प्रयासमा रहिरहेको छ सङ्गम। अङ्क 7-5।
किसनको सर्भिस थियो। कसको यो कडा प्रहार एनबिएको लागि अङ्क
स्पाइक भएको छ। अङ्क एनबिएलाई अङ्क 6-7।
6-7। तेस्रो सेट हुन्छन् लगातार दुई सेट एनबिएले जितिसकेको छ। प्रज्वलको प्रहार पोइन्टको लागि यति बेला सङ्गमको लागि अङ्क फेरि 8-6।
स्पाइक अङ्क सङ्गमलाई अङ्क 8-6। 2 अङ्कको अग्रतामा यति बेला सङ्गम।
लक्ष्मणको प्लेसमेन्ट बल बचाउन सकेनन्।
कृष्ण थापाले बल बचाउने प्रयासमा थियो तर सफल भए। अङ्क एनबिएलाई अङ्क 7-8 रहेको छ। सर्भिसमा जर्सी नम्बर 3 अर्जुन परियार रहेको छ।
छ पाण्डव सेना। अशोकको कडा प्रहार यहाँ बल बचाउ भएको छ।
मार्ने आएको ठाउँलाई
कडा प्रहार बचाउ गरे लक्ष्मण।
चलिरहेको छ है।
लक्ष्मणको प्रहार यहाँ तलतिर थियो, बचाएको
लाइट भएको हुनाले माथि उसको मेला भएको हुनाले हामी
8-9।
सकिरहेका छैनौँ। हेऱ्यो भने
प्रहार
राणाको यो पावरफुल स्पाइकसँग अङ्क यति बेला सङ्गमलाई अङ्क 10-8।
10-8। प्रज्वल पुनः सर्भिसमा विल्सन कडा प्रहार यहाँ लक्ष्मण सुनारबाट बाध्य बाध्य
किनभने बल बाहिरिएको छ।
9-10।
भने यति बेला 9-10 भएको छ। अभिषेक आउँछ, यसो गफर नै आउँछ।
उस्मान राम्रो प्लेसमेन्ट तर बचाउ भइसकेको छ।
आएको छ विनोद,
अशोक छन्
अशोक यता छ मिन उस्मान, यता आएको छ विनोद पाण्डव अशोक, किनभने अशोक सिन्हाको यो पावरफुल
ब्लकआउट यहाँ अङ्क भने 10 बराबर, 10 बराबर छ अङ्क भने।
अङ्क 10 बराबर।
लक्ष्मण सुनार सर्भिसमा विनय बल बचाउ गरे अशोक सुनार छन् प्रहारमा।
11-10।
11-10 छ।
अहिलेसम्मको स्कोर रहेको छ सङ्गम युवा क्लबको 11 छ भने एनबिएको 10, 11-10।
किनभने निकै नै शक्तिशाली प्रहार
एनबिएलाई अङ्क 11 बराबर।
11 बराबर। सुनार सर्भिसमा
निकै पावरफुल स्पाइक थियो यति बेला। अङ्क सङ्गमलाई अङ्क 12-11।
12-11।
सर्भिसमा जर्सी नम्बर 7 शून्य अङ्क। कृपया लाइभ प्रसारण जानकारी दिन चाहन्छु। जुन ठाउँमा लाइभ हुँदैछ त्यो चाहिँ भक्तपुर नगरपालिका 8 रहेको छ।
पाण्डव प्रहार सुनारले बचाउ गर्दैछन् यहाँ।
यता
साइडबाट कुसमान बल क्रस गरे पाण्डव बचाउँदै फेरि पनि पाण्डव
उस्मान फर्केर स्पाइक छ। पाण्डव
सङ्गम युवा क्लब ठुलाथरका निरन्तर प्रायोजक मन्जु श्रेष्ठज्यूलाई यस मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
12 बराबर। अशोकको प्रहार जोरदार
अशोक खत्रीको अङ्क भने यति बेला सङ्गम युवा क्लबलाई अङ्क 13 12 भएको छ।
13 बराबर भने सङ्गममा
कृपया लाइभ प्रसारित छ, जानकारी दिन चाहन्छु।
के भयो? हावाले ढलाइदिएको है, अन्त खाली ठाउँमा परेछ है। मलाई खेल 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 त खेल त। अशोकको सर्भिस थियो।
यसलाई पनि
13 बराबर है।
निकै राम्रो प्लेसमेन्ट सङ्गमको लागि अङ्क 14-13। लक्ष्मणको प्रहार पुष्पनले बचाउ गरे। अङ्क पनि सङ्गमको लागि।
अहिलेसम्मको स्कोर रहेको छ सङ्गम युवा क्लबको 15 भने एनडिएको 13, 15 13।
फाइनल आइपरेको छ एनबिए नरखाँटी। राट्नुपर्छ कि खनेर। लक्ष्मण यो जोरदार प्रहार जीवनबाट नरखाँटीले अघि बढेको छ फेरि 14-15। अझै पनि एक अङ्कले अगाडि रहेको छ। सर्भिस बल बाहिरियो यहाँ सङ्गमबाट। सङ्गमको लागि अङ्क 15-14। सर्भिसमा एरर एनबिएको लागि अङ्क 15-16। विनोदको सर्भिस लक्ष्मण छन् प्रहारमा, बचाउ गरे मिलनले। रिसेप्सनबाट लक्ष्मण कृष्णको बचाउ।
राम्रो सर्भ प्रहार गरी सङ्गमले एक अङ्क तर्फ 17 खुलाएको छ भने एनडिएको 15, 17 15।
17-15। अर्जुन सर्भिसमा यहाँ फल्ट भएको छ लक्ष्मणबाट। सङ्गमद्वारा अगाडि छ अब सङ्गम 18-15। सबैले लाइभलाई लाइक पनि गरिदिनु होला। पाण्डव पुन यो कडा प्रहार पाण्डव भने गल्ती गर्ने छैन। 16-18। यो राम्रो ब्लक यहाँ 17-18 छ अङ्कको स्थिति। दबावमा छ सङ्गम आज पनि। यो घरेलु खेल मैदान नरखाँटी हाबी रहिरहेको छ। यो सेटमा भने एक अङ्कले अझै पनि अगाडि छ सङ्गम। राम्रो बचाउ मौकामा छ पाण्डव पुनको प्रहार। टस फल्ट यहाँ अङ्क सङ्गमको लागि 19-17।
अहिलेसम्मको स्कोर रहेको छ सङ्गम युवा क्लबको 20 छ भने
यो तेस्रो सेटमा
एकछिन हावाले
एनबिएको 18,
पाण्डा सेमी फाइनल
रहेको थियो,
20-18।
अर्जुन विकेजी
दर्शक तर्फ भएको थियो।
पाण्डा पुन भने लागिरहेको छ।
सङ्गममा के भने
लक्ष्मण सुनारको सिग्नेचर स्पाइक पाण्डा पुनबाट
अब म आइसकेको छु।
पाण्डा पुन
अङ्क भने यति बेला 19-20 रहेको छ। एनबिए 19, सङ्गम 20।
कसरी एनबिएले तेस्रो सेटको खेल
यति बेला तेस्रो सेट चलिरहेको छ। यो सेट एनबिएले आफ्नो पल्ट पाइसकेको छ।
टाइम नम्बर 6मा खेल भइरहेको छ। हिजो लाइट काटेको पोल ढलेको थियो अघि।
निकै ठुलो हावा आएको थियो।
आसन ग्रहण गरौँमा एनबिए भलिबल क्लबका एनबिए क्लबका वडा अध्यक्ष कर्णबहादुर भण्डारीज्यूलाई यस मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
उत्कृष्ट सर्भिस रहेको छ। एनबिएले 2 सेट जितिसकेको छ। कमल पाण्डेजी विक्रम छेत्रीको सर्भिस लामो खोजे यहाँ छेत्रीको लागि अङ्क अब 20-21।
सपाटी रहेको छ। फाइदा एनबिएलाई अङ्क 20-21।
एनबिएले सेट जितिसकेको खेल सकिनेछ।
एनबिए लाइभ कास्टिङ रहेको छ, जानकारी दिनुहोला। अहिले समय एक एक लाइक
सङ्गमले सेट जिती मलम दिनेछ अहिले। यसरी जर्सी नम्बर 7 नयाँ सर्भिस
खाली ठाउँमा गएको है त्यहाँ।
ठ्याक्कैको खाली ठाउँ है, बचाउँथ्यो होला नि मान्छे थिए। प्रहार बचाउ भएको छ लक्ष्मण प्रहारमा, जोरदार प्रहार ब्लक आउट। 21 बराबर।
सुनारको जोरदार प्रहारसँग अङ्क एनबिएलाई अङ्क 21 बराबर।
स्वागत गरेको छ पर्यो। एनबिए पनि सेट जितेको अङ्क 42 जर्सी चुनिनु भएको छ। हरेक छेत्रीका प्लेयर निकै नै चर्चित खेलाडी महिला भलिबल पनि बागलुङसम्मबाट सम्मतिका लेखरा खेल्नु भएको थियो। उहाँ खेलाडीले खाए भन्दैछ एनजिएससी। हेरौँ के हुनेछ अझै पनि। यो पटक शक्तिशाली प्रहार अझै पनि खेल बचाउने छ सङ्गम।
अहिलेसम्मको अहिलेसम्मको स्कोर रहेको छ सङ्गम युवा क्लबको 22 छ भने एनबिएको 21, 22-21।
22-21। हुनेछ है। यो खेल सकिएको आधी घन्टामै तत्कालै पुरुषतर्फको फाइनल खेल हुनेछ। सरस्वती युवा क्लब पाण्डवखानी गणेश होटल जापानको टिमबाट खेल्दै हुनुहुन्छ। उहाँहरूलाई यो खेलको विजेता बिच यो खेल सकिएको आधी घन्टामै खेल सुरु हुनेछ। सन्दीप बल प्लेसमेन्ट गरे फेरि ठाउँमा
यति बेला
23-21। होइन के हुँदैछ यहाँनिर?
सँगै अङ्क भने सङ्गम युवा क्लब क्लबलाई अङ्क 23-21 रहेको छ।
है एनबिएले यति टाइम आउट पुनः गरेको छ। यति बेला यो सेटमा 2 अङ्कले पछि छ। एनबिएको अङ्क 21, सङ्गमको अङ्क 23।
बेला भने एनबिएले आफूले टाइम आउटको माग गरेको छ। अङ्क 23-21 रहेको छ। सर्भिसमा जर्सी नम्बर 6 मिलन सुनार।
मिलन सर्भिसमा एकदम लक्ष्मणको कडा प्रहार,
सन्दीप
राम्रो प्लेसमेन्ट, लामो र्याली छ,
सन्दीप
छैन। तेस्रो सेट
अहिलेसम्मको स्कोर रहेको छ सङ्गम युवा क्लबको 24 छ भने एनबिएको 21, 24-21।
खेल बनेको छैन एनबिएको लागि। 21 अझै एक अङ्कको बाँकी छ सङ्गमको लागि। मिलन पुनः सर्भिसमा त्यो राम्रो बचाउ, बल क्रस निकै राम्रो डिफेन्स, बल भने बाहिरिएको सङ्केत।
उत्कृष्ट बचाउ बल आउट भएको छ। फाइदा एनबिएलाई अङ्क 22-24।
अङ्क एनबिएको लागि 22-24।
खतरा बचाएको भनेको
22-24। जहिले भने निकै राम्रो खेल। सङ्गमको राम्रो डिफेन्स थियो यति बेला। सबै सबै टिमहरूलाई लाइक गरेर सेयर गरेर सहयोग गरिदिनु होला। अर्जुनको सर्भिस राम्रो कडा प्रहार बचाउ गर्दैछ लक्ष्मण।
सुनार
यहाँ ब्लक गरे प्रज्वल राणाले। तेस्रो सेट
ब्लक गर्दै यति बेला प्रज्वल राणाले
यो 25 अङ्कले सङ्गमले जितेको छ।
अङ्क 25 अङ्कले यो तेस्रो सेट भने सङ्गम युवा क्लबले आफ्नो पक्षमा पारेको छ।
दुश्मनलाई र तिमीलाई
म अब सम्मान कार्यक्रमतर्फ गइरहेको छु।
कन्फिडेन्स बढ्छ है सङ्गमको। दुई गेम सुरुमा हार्छ, कन्फिडेन्स लगेर के भन्दैन हुन्छ है कोचले पनि आज चाहिँ।
सम्मान कार्यक्रममा सामुदायिक विद्यालय।
चौथो सेट सुरु भइसकेको छ। 2 सेट एनबिए, 1 सेट सङ्गम। कृपया लाइभ प्रसारित जोइन गरिदिनु होला भन्न चाहन्छु।
दुई सेट एनबिए, एक सेट सङ्गम। फाइनलमा को पुग्ने यो भिडन्तको लागि हेरौँ।
हामी खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल खेल सञ्चालन गरिराखेका छौँ र अहिलेसम्म एनबिए नरझाटीले 2 सेट आफ्नो पक्षमा पारिसकेको छ भने सङ्गम युवा क्लबले 1 सेट आफ्नो पक्षमा पारेको छ र हामी भर्खर चौथो सेट सञ्चालन गर्न लागिरहेका छौँ।
चौथो सेटको खेल सुरु। सर्भिस गर्दैछन् विनोद नेपाली।
यति बेला भने चौथो सेट चलिरहेको छ। चौथो सेटको पहिलो सर्भिस एनबिए, सर्भिसमा विनोद नेपाली।
पहिलो प्रहार थियो यो क्लबबाट।
मध्यम लाइनमा यता टिम लिब्रो दुश्मन थापा रहेका छन् अशोक।
लक्ष्मण बल प्लेसमेन्ट गरे यहाँ, अशोकले बचाउ गरिसकेको छ।
यति बेला भने लक्ष्मण सुनारको यो पावरफुल स्पाइकसँगै अङ्क एनबिएलाई अङ्क 1-0।
पुनः प्रहार यहाँ लक्ष्मण सुनार भएको छ। चौथो सेटमा पहिलो अङ्क एनबिएको लागि 1-0। विनोद पुनः सर्भिसमा। सहज बचाउ लक्ष्मण फेरि प्रहारमा। त्यसको प्रहार बाहिरिएको छ। 1 बराबर।
अङ्क भने यति बेला 1 बराबर रहेको छ है साथीहरू।
लक्ष्मणको प्लेसिङ अङ्क सङ्गमको लागि
बेला भने दुश्मन थापाको यो प्लेसिङसँगै अङ्क सङ्गमलाई अङ्क 2-1।
अहिलेसम्मको स्कोर रहेको छ सङ्गम युवा क्लबको 2 छ भने एनबिएको 1, 2-1।
लक्ष्मण फेरि पुनः प्रहार एनबिएको लागि अङ्क 2 बराबर छ। अब सङ्गमले जारी छ। सङ्गमले गर्न सक्छ।
अङ्क 2 बराबर रहेको छ है।
फ्रान्समा महिलाको साँझ पख हुन्छ है, राति लाइभ
किनभने अशोक सुनारको यो ड्रपसँगै अङ्क एनबिएलाई अङ्क 3-2।
फाइदा कमाएको छ एनबिए चौथो सेटमा। लक्ष्मण सुनार पुनः सर्भिसमा। राम्रो प्लेसमेन्ट अशोक सुनारबाट।
दाँत फुक्नु जाइदियो हुन त अब ट्रेनिङ अलिकति भयो भने
4-2। अब भने खेल सुचारू हुनेछ। चौथो सेटको खेलमा चौथो सेटमा 4-2।
अङ्क भने यति बेला 4-2 रहेको छ। सर्भिसमा जर्सी नम्बर 9 लक्ष्मण सुनार रहेका छन्।
प्रहारले अङ्क सङ्गमको लागि 3-4। मेन सुनार सर्भिसमा
अङ्क 3-4।
पुष्पन थापा बल क्रस गरेका छन्। अन्डप
पुनको यो कडा प्रहार टच आउट भएको छ। अङ्क 5-3।
अङ्क भने बेला 5-3 रहेको छ। एनबिए 5 सङ्गम 3। सर्भिसमा जर्सी नम्बर 1 विमल नेपाली।
के के वहाँ नजाऊ भनेको त मैले त यहीँबाट खिच हानेको पर्छु। वहाँ नजाऊ, त्यहाँसम्म
फेरि कृष्ण थापा गल्ती गर्नु फेरि कृष्ण थापाको प्लेसिङ जालीमा फाइदा
बल बनाएर चाहिने यहाँ वहाँ नजाऊ भनेको मैले यहीँबाट।
अहिले सबैभन्दा स्कोर रहेको छ एनबिएको 6 छ
फाइदा एनबिएलाई।
3-7 प्लेसमेन्ट बचाउ हुँदैछ एनबिएबाट।
भने सङ्गमको 3, 6-3।
पाण्डा फोन यो कडा प्रहार पाण्डाबाट। स्पाइक बाहिरियो सङ्गमबाट एनबिएको लागि अङ्क
भने कृष्ण थापाको स्पाइक बाहिरिएको छ। फाइदा एनबिएलाई अङ्क 7-3।
7-3। सङ्गमले यहाँ टाइम आउटको माग गरेको छ।
एकता आवासीय माध्यमिक विद्यालय एकता
टेक्निकल टाइम आउटपछि खेल
आवासीय माविका प्रधान अध्यापक महेश श्रीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
विमल सर्भिसमा कृष्णको प्रहार, यहाँ राम्रो बचाउ
उत्कृष्ट बचाउ थियो लक्ष्मण सुनार, तर पनि बल रिकभर हुन सकेन।
रिकभर हुन सकेन।
फाइदा भने बेला सङ्गम अङ्क 4-7।
राम्रो प्लेसमेन्ट अशोक सुनारको सङ्गमको लागि अङ्क।
हेलो, हाम्रा प्रायोजक नितु बस्नेतज्यूलाई यस स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। समृद्ध ट्राभल्सका प्रोप्राइटर नितु बस्नेतज्यू कृपया यस मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अशोकबाट यो सिग्नेचर स्पाइक थियो।
अशोक सुनारको यो फारको स्पाइकसँग अङ्क भने बेला
फेरि 9-5, 4 अङ्कले प्रगतिमा छ एनबिए यो चौथो सेटमा।
एनबिएलाई अङ्क रहेको छ 9-5।
हामी यस खेल समाप्ति लगत्तै आधी घन्टाको ब्रेकसँगै खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन गर्नेछौँ। तसर्थ फाइनल पुग्न सफल
गणेश
गणेश होटेल जापान र भर्खर टिमको विजेता हामी आधी घन्टा सम्मान कार्यक्रमपछि फाइनल खेल सञ्चालन गर्नेछौँ।
2 सेट एनबिएले जितेको छ, 1 सेट सङ्गमले जितेको छ। त्यही भएर दोस्रो एनबिए, तेस्रो सेट सङ्गम, चौथो सेटको खेल जारी छ। यति बेला 6 अङ्क रहेको छ सङ्गमको भने एनबिएको अङ्क 9, 3 अङ्कले अग्रतामा छ।
सन्जोग केही गुनासो छ र?
के
छैन। सन्जोग अलिक मुड अलिक खराब देखेको छु मैले।
भइरहन्छ गेम यस्तै हो। मिलन सुनार सर्भिसमा 6-9।
एक घन्टा त हुन्छ।
ब्लक आउट एनबिएको लागि अङ्क
सोझै
अहिले समय भएको छ एनबिएको 10 छ भने सङ्गमको 6, 10-6।
10-6, सङ्गम 6। प्लेसमेन्ट कोरोना क्रसर एनबिएबाट सङ्गमलाई अङ्क 7-10। यो प्रहार
अङ्क 8-10 है।
8-10।
हामी यस खेल समाप्ति लगत्तै
दामी आएको छ
हाम्रो यस 42औं वार्षिक उत्सव तथा बडा दशैं मेला 2081लाई सफल पार्नका लागि विभिन्न
लक्ष्मण सुनारबाट
क्षेत्रबाट प्रायोजन गर्नुहुने प्रायोजक दाताहरूलाई सम्मान कार्यक्रम सञ्चालन गर्नेछौँ र त्यस लगत्तै हामीले फाइनल खेल सञ्चालन गर्नेछौँ।
11-8 चौथो सेटमा चौथो खेल। निकै राम्रो प्रहार यहाँ सङ्गमबाट कुसुम थापाको टिमबाट। 9-11 छ चौथो सेटमा।
अङ्क 9-11 रहेको छ है साथीहरू।
प्रहार बाहिरिएको छ लक्ष्मण सुनारको। 10-11। आउला आउला सानो आउँछ
अङ्क 10-11।
अहिलेसम्मको रहेको छ सङ्गम युवा क्लबको 10 छ भने एनबिएको 11, 10-11।
प्रहार आउँछ कि यहाँ क्यामेरा स्यामेरा लाग्छ। टाइम आउट बाई एनबिए। 10-11, सङ्गमको अङ्क 10, एनबिएको अङ्क 11। यिनीहरू त हान्छ कि खप्प खप्प चेकआउट यताउता कहिले पनि त्यस्तो नै हान्छ, कुन दिनुपर्छ। टाइम आउट सकिएसँगै खेल सुरु हुँदैछ अब।
माइक चाहिँ चार्ज भइरहेको टाढा भयो। यति बेला नम्बर 10-11 है साथीहरू।
पोइन्टको सर्भिस विमल पोखरेलको
विमल नेपाली थियो स्पाइकमा अङ्क एनबिएलाई अङ्क रहेको छ 12-10।
एनबिए अङ्क 12-10। लक्ष्मण सुनार सर्भिसमा कुसमन बल क्रस गरेका छन्। अशोक सुनार यो स्पाइकले अङ्क एनबिएको लागि।
अशोक सुनारको यो बारबल स्पाइकसँग अङ्क भने यति बेला एनबिएलाई अङ्क 13-10। सर्भिसमा जर्सी नम्बर 9 लक्ष्मण सुनार।
13-10। सङ्गमको अग्रतामा 13-10।
अहिलेसम्मको रहेको छ एनबिएको 13 छ भने सङ्गमको 10, 13-10।
कुसमनको प्रहार बचाउ। सुनार सर्भिसमा 11-13 अङ्कको स्थिति। कुसमनको टेक्निकल स्पाइक बचाउ भएको छ एनबिएबाट। शानदार यो पटक प्लेसमेन्ट गरे। कुसमनको यो अगेन
किनभने कुसमन थापाको जोरदार प्रहारसँग अङ्क भने यति बेला
अहिलेसम्मको रहेको छ
सङ्गमलाई अङ्क रहेको छ 12-13।
सङ्गम युवा क्लबको
प्रतिस्पर्धा हुँदैछ यति बेला चौथो सेटमा।
12 छ भने एनबिएको 13, 12-13।
सहज अवस्था एनबिएको लागि र मिलन सर्भिसको लागि।
स्प्रे
लाइक पनि गर्दिनु होला।
सन्देश ढिला भयो उताउति।
सर्भिसमा यो पटक भने फेरि शक्तिशाली खेल अशोक सुनारबाट।
जोरदार प्रहार थियो यति बेला अशोक सुनार। अङ्क रहेको छ 14-12।
12 अङ्कको स्थितिमा यसरी विमल नेपाली सर्भिसमा कुसमनको प्रहार यो पटक लगातार सङ्गमको लागि अङ्क 14-15 छ।
अहिलेसम्मको रहेको छ सङ्गम युवा क्लबको 13 छ भने एनबिएको 14, 13-14।
अङ्क रहेको छ।
13-14। कुसमन थापाको
अङ्क चाहिँ हाम्रो 13-14 रहेको छ है।
लक्ष्मणको प्रहार लक्ष्मण हुँदैछ।
मिलन
सन्दीप स्पाइक एनबिएबाट।
जर्सी माथि अर्जुन नेपाली नेक्स्ट राजा पुगेका थिए। हैदराबाद यति बेला सङ्गमलाई अङ्क 14 बराबर। अङ्क यति बेला 14 बराबर रहेको छ दुवै टिमको।
भनेको होटिङ गर्नु
केमीको प्रतिस्पर्धा भइरहेको छ। चौथो सेट चलिरहेको छ।
12।
एनबिए सेट सङ्गम। चौथो सेटको अङ्क भने 15-14 रहेको छ।
फेरि है
श्रीमती पाण्डव पुन।
पाण्डव सर्भिसमा 15-14। सन्दीपको प्रहारलाई यहाँ बेला तोडेको छ डबल टचको अङ्क सङ्गमको लागि
यो बार पनि स्पाइकसँगै अङ्क भने सङ्गमलाई अङ्क 15 बराबर।
15 बराबर छ अङ्क।
अहिलेसम्म स्कोर रहेको छ सङ्गम युवा क्लबको 15 छ भने एनबिएको
बिहानैदेखि
कहिले छोडे कस्तो पनि
17, 15 बराबर।
16-15, एक अङ्कले अगाडि छ एनबिए। एनबिएलाई मौका छ। लक्ष्मण खनाल लाइन क्रस 16 बराबर। खेलाडी परिवर्तन
अङ्क 16 बराबर यति बेला।
अभिषेक नेट गयो,
अभिषेक
अहिलेसम्म स्कोर रहेको छ
नेट गयो
सङ्गम युवा क्लबको 16 छ भने एनबिएको
नेट गयो क्या। 16 बराबर।
मोबाइल त उता रहेछ ताते जस्तो लाग्यो।
कडा प्रतिस्पर्धा।
16 बराबर।
नेट गयो क्या यो
हेर मोबाइल उता ह ताते जस्तो लाग्यो। उता लिएर आऊ
हो है। 16 बराबर। लक्ष्मण बल प्लेस गरेको राम्रो बचाइ यहाँ सन्दीपबाट आउटसाइडबाट कुसमा यो टेक्निकल स्पाइक बचाउ भने मिलनले
बचाएको छ सन्दीप। दुश्मन भने स्पाइक बचाएको छ लक्ष्मण।
लक्ष्मणको बचाव भएको छ।
लक्ष्मण कुमारको स्पाइक बचाउनु भएको छ।
अङ्क
फाइदा एनबिएलाई अङ्क रहेको छ 17-16।
17-16। कडा प्रतिस्पर्धा है साथीहरू, लाइक गरेको छैन, लाइकलाई लाइक गर्दै होला। अर्जुन परियार सर्भिसमा
लाइभ कस्तो रहेको छ जानकारी दिनु भन्न चाहन्छु।
कतिखेर चार्ज उतै उतै राख्ने हुन्छ क्या। अब आउँदैन। 17 बराबर सर्भिस बाइदियो एनबिएको लागि अङ्क। भङ्ग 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 कता हान्नु
अहिलेसम्म स्कोर रहेको छ एनबिएको 18 छ भने सङ्गमको 17, 18-17।
त्यही हो। आयो
अङ्क यति बेला सङ्गमलाई अङ्क भने 19 18।
लागि 18 बराबर।
यो चौथो सेटको अङ्क 19-18, ए सरी 18 बराबर। टाढोदेखि एउटा मान्छे टाढो
लक्ष्मण
भने स्पाइक भइरहेको छ। अङ्क भने सङ्गमलाई अङ्क 19-18।
19-18। पहिले जस्तो हुन्छ क्या फेरि। है के हुँदैछ यहाँ? 19-18। कतै पहिले पहिले जस्तो हुने त होइन साथीहरू।
त्यस्तै होला जस्तो है।
अहिलेसम्मको स्कोर रहेको छ
कुसमा
अङ्क 19-18 उत्कृष्ट कमब्याक यति बेला सङ्गमले मिलन दुश्मन
सङ्गम युवा क्लबको 19 छ भने एनबिएको 18, 19-18।
सङ्गमलाई सङ्गमलाई अङ्क 20-18।
20-18 छ अब भने अङ्क।
कृपया हाम्रो होटल मित्रहरू यो प्राङ्गणभन्दा बाहिर गएर होटिङ गरिदिनु होला। कृपया खेलाडीलाई असहज हुने तरिकाले होटिङ नगरिदिनु हुन विनम्र अनुरोध गर्दछ।
अङ्क भने यति बेला 20-18 है साथीहरू। यो चौथो सेटको अङ्क सङ्गम 20 एनबी 18।
झन् पाँचौँ सेटमा जाला जाला जस्तो पनि छ, सम्भावना बढ्दैछ अब।
पाँचौँ सेटमा र कमेन्ट गर्नु होला है। लाइकसँगै कमेन्ट पनि गर्न नबिर्सनु होला। अङ्क 20-18, चौथो सेटको अङ्क है 20-18।
सर्भिस गर्दैछन् प्रज्वल राणा, 20-18 अङ्कको स्थिति।
प्रज्वल राणा, विनोद पाण्डे,
पाण्डे पुनको प्रयासमा
लक्ष्मण बचाएका छन् मित्र, लक्ष्मण बचाएका छन् प्रज्वल, लक्ष्मण कृष्णन दादाले यो सङ्गमलाई अङ्क 21-18।
विमल बल क्रस भएको छ। अङ्क 21-18।
अङ्क यति बेला 21-18।
प्रज्वल राणा सर्भिसमा
प्रज्वल राणा, लक्ष्मण सुनार खराब सेटिङ यो बेला कृष्ण, लक्ष्मण बल बसेर छ विमल बचाएको छ मिलन, लक्ष्मण बचाएको छन् बिग्रियो, लक्ष्मण थियो। स्पाइक जालीमा जालीमा
बल जालीमा, जसको फाइदा सङ्गमलाई, सङ्गमले एक अङ्क थपी 22 पुर्याएको छ भने एमजिएको 18, 22-18।
खेल सम्भावना बढ्दैछ अब भने पाण्डा पुन प्रहारमा।
चौथो सेटको अङ्क 22-18। पाण्डा पुनको स्पाइक भने छक्का परेको थियो।
पाण्डा अब दुई अङ्कको
होइन भने 23-18।
बल आउट, जसको फाइदा सङ्गमलाई, सङ्गमले फेरि पनि एक अङ्क थपी 23 पुर्याएको छ भने एमजिएको 18, 23-18।
विमलको प्रहार नेपाली राख्न खोजेको छ सन्देश
विमल नेपालीको स्पाइक सङ्गमका लागि
सनसनी पूर्ण खेलको भयो त साथीहरू, यो त
यति बेला अङ्क 19-23। अझै पनि
निर्णायक सेटमा पुग्ने सम्भावना। लक्ष्मण सुनार सर्भिसमा 19-23 अङ्कको स्थिति।
सकिन्छ है। अनि 19-23 है यति बेला।
खेल निकै नै प्रतिस्पर्धा।